प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रको नाममा सम्बोधन गर्दै सम्बोधनमा प्रधानमन्त्री कार्कीले वर्तमान राजनीतिक अवस्था, निर्वाचनको तयारी, सरकारका प्राथमिकता र राष्ट्रका नाममा भावी योजनाबारे प्रकाश पार्ने सम्बोधनलाई विशेष चासोको साथ हेरियो। चितवनको तुइन खोलाको पहिरो पन्छाउने काम 60% सकिएको सडक डिभिजन कार्यालय भरतपुरको जानकारी। आज रातिसम्म आवागमन खुल्ने आकलन। सरकारको तयारी, अवरुद्ध नारायणगढ मोगलिन सडक भोलिसम्ममा सञ्चालन गर्ने। शासकीय सुधारको माग सम्बोधन गर्न जनमत संग्रह आवश्यक रहेको नेपाल मानवाधिकार संगठनको माग। संगठनले भ्रष्टाचार नियन्त्रण, दण्डहीनताको अन्त्य र सार्वजनिक सम्पत्तिको सुरक्षाको माग समेत राख्यो। जेनजी आन्दोलन क्षतिग्रस्त भौतिक संरचना बनाउन पूर्वाधार पुनर्निर्माण कोष बन्यो। कोषमा नेपाल सरकार, प्रदेश सरकार एवं स्थानीय तह, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिक, गैर आवासीय नेपाली समुदाय, मित्र राष्ट्रहरू, विकास साझेदार तथा अन्तर्राष्ट्रिय संस्थाहरूले सहयोग गर्न सक्ने। कर्मचारीले घुस मागेर अनावश्यक दुःख दिए रुखो व्यवहार गरी उजुरी गर्न ऊर्जा मन्त्री कुलमान घिसिङको आग्रह। विद्यालय कर्मचारीले भेटे शिक्षा मन्त्री महावीर पुनलाई। शिक्षा मन्त्री महावीर पुनको आग्रह, धेरै अपेक्षा नगर्नुहोला। कार्तिक मसान्तसम्म मतदाता नामावली संकलन गर्ने निर्वाचन आयोगको निर्णय। आयोगका अनुसार फागुन 20 गतेसम्म 18 वर्ष पुर्याउने नागरिकले मतदान गर्न पाउने। भ्रष्टकृत भइसकेका राजनीतिक दललाई फेरि टाउको उठाउन दिनु हुँदैन भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको आक्रोश। भ्रष्ट नेताहरूको अकुत सम्पत्ति छानबिन गरी कारबाही नभएसम्म भ्रष्टाचार अन्त्य नहुने दावी। काङ्ग्रेस, एमाले, माओवादी सुध्रिँदैनन्, बालेन र हर्कहरू एकै ठाउँमा आउन् भन्दै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको अपेक्षा। पदीय दुरुपयोग गरी अथाह सम्पत्ति कमाउनेमाथि छानबिन गर्न मानवाधिकार संगठनको माग। जेनजी आन्दोलनमा संसद भवन परिसरमा देखिएकी रासोपा नेत्री तोसीमाको बयान, हाम्रो मुद्दा हो भनेर सँगसँगै हिँड्यौं। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आजदेखि काठमाडौँमा सुरु। केन्द्रीय समिति बैठकमा प्रचण्डले भने, मलाई पदमा बसिराख्नुपर्छ भन्ने लाग्दैन। केन्द्रीय समिति बैठकमा प्रचण्डद्वारा केन्द्रीय समिति विघटनको प्रस्ताव पेश। प्रचण्डको सन्देश, नेतृत्व कसैलाई टिको लगाएर दिने कुरा होइन, म निष्क्रिय हुन पनि सम्भव छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आशंका, नेतालाई जेल हालेर संविधान मास्ने र दलमाथि प्रतिबन्ध लगाइन सक्छ। नेकपा माओवादी केन्द्रका नेता नारायण काजीको पूरक प्रस्ताव, नेतृत्वबाट प्रचण्डलाई बिदा गरौं। प्रचण्डलाई अध्यक्ष छान्न नारायण काजीको प्रस्ताव। एमालेसँगको गठबन्धनदेखि रविलाई गृहमन्त्री बनाएको सम्म उठाए सवाल। प्रचण्डको प्रस्तावमा नारायण काजी र जनार्दनको असहमति। अहिलेकै नेतृत्वबाट गरिने अपिल जनताले नसुन्ने जनार्दन शर्माको भनाई। प्रचण्डले फरक भूमिकाको प्रस्ताव गर्नुभएको छ भन्दै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। आन्दोलनको माग सकारात्मक भए पनि आगजनी र तोडफोडको निष्पक्ष छानबिन हुनुपर्ने माग। नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई, गल्ती र कमजोरीबाट सिकेर पार्टी।